आज म षट्तिला एकादशीको बारेमा यहाँहरूलाई तिथि मिति के गर्नुहुन्छ, कसरी उपासना गर्नुपर्छ, षट्तिला एकादशीको दिनमा हामीले के नियमलाई पालना गर्नुपर्छ, व्रत गर्दै हुनुहुन्छ, व्रत बस्दै हुनुहुन्छ भने के गर्नुपर्छ, संक्षिप्त कथा के रहेको छ, यी सबै कुराको जानकारीका साथमा म उपस्थित भएको छु। जीवन न्यौपाने, यहाँहरू सबैजनालाई स्वागत छ। विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट देश तथा विदेशबाट यहाँहरूले हामीलाई एकसाथ हेरिरहनु भएको छ भने मयूर टेलिभिजन युट्युब च्यानलबाट पनि यहाँहरूले हामीलाई हेरिरहनु भएको छ। सर्वप्रथम त यहाँहरू सबैजनालाई विशेष एकादशीको धेरै धेरै शुभकामना छ। भगवानले सबैलाई कृपा गर्नुहोस्, भगवानले सबैलाई कृपा वर्षाउनुहोस्। जय होस्। आउनु सबैभन्दा पहिला ढिलो नगरिकन तिथिमितिको म यहाँहरूलाई जानकारी गराउँछु। 2081 साल माघको 12 गते शनिबारको दिनमा षट्तिला नाम गरेको एकादशी रहेको छ। जनवरी 25 तारिक 2025 को दिनमा 2025 जनवरी 25 तारिकको दिनमा षट्तिला एकादशीको व्रत रहेको छ। अब हामीले व्रतको दिनमा के गर्नुपर्छ, कसको पूजा गर्नुपर्छ, व्रतको कथा के रहेको छ, विधि जानकारी मैले सबै थोक यहाँहरूलाई टक्र्याउँदै नै आइरहेको छु। आउनु सबैभन्दा पहिला त यहाँहरूलाई म षट्तिला एकादशीको दिनमा हामीले भगवानको कुन नामद्वारा भगवानलाई पुकार गर्नुपर्छ, भगवानलाई कसरी उपासना गर्नुपर्छ, यसको बारेमा संक्षिप्त म इतिहासका बारेमा यहाँहरूलाई जानकारी दिन्छु। यदि मासिक धर्ममा हुनुहुन्छ भने यहाँहरूले व्रत पूजा नगर्नुहोला र विशेष गरेर कुनै पनि अवस्थामा हुनुहुन्छ भनेदेखि मासिक धर्ममा हुनुहुन्छ या रजस्वलामा या चाहिँ जुठो छ या सुत्केरो छ भने यस्तो अवस्थामा पनि यहाँहरूले यो व्रतलाई धारण नगर्नुहोला। र सबैभन्दा पहिला त माघ कृष्ण पक्षमा पर्ने एकादशी, जसलाई षट्तिला एकादशी भनेर भनिन्छ, जुन प्रसङ्ग भगवान अर्जुन जी र कृष्णजीका बीचमा एक आपसमा संवाद चलिरहेको कथालाई यहाँ वर्णन गर्नुभएको छ भने यही कथा चाहिँ अत्यन्तै मार्मिक तरिकाले पुलस्त्य र दालभ्य ऋषिले का बीचमा संवाद भएको प्रसङ्गलाई यहाँ यो कथाका माध्यमले षट्तिलाको प्रसङ्गलाई वर्णन गर्नुभएको छ। तिलस्नाई तिलोदवर्ती तिलहोमी तिलोदकी तिलभोक तिलदाता च षट्तिला पापनाशना। अब यो षट्तिला भनेर नाम कसरी रह्यो त, यो एकादशीको नाम कसरी रह्यो? हामीले यो इतिहास सुन्नाले हाम्रो घरमा सुख शान्ति समृद्धि कीर्ति सबै थोक बन्ने यहाँ वर्णन गर्नुहुन्छ। सबै थोक प्राप्त हुने भएका कारणले गर्दाखेरि कमसेकम संक्षिप्त कथा मात्रै, विधि मात्रै हामीले जान्यौँ भने पनि र थोरै घरमै सरल सजिलो तरिकाले शास्त्रविधि अनुसार यहाँहरूले घरमा नै एकादशीको व्रत गरेर पूजा गरिबक्स्यो भनेदेखि सबै थोक प्राप्त हुन्छ। तिल मिसिएको जलले माघ महिनामा स्नान गर्नाले, तिलको लेपन शरीरमा गर्नाले, तिलद्वारा हवन गर्नाले, तिलद्वारा तर्पण गर्नाले, तिलयुक्त भोजन गर्नाले, तिलको दान गर्नाले, यी 6 प्रकारका तिललाई षट्तिला भन्छ। यही 6 प्रकारका कामहरू षट्तिला एकादशीको दिनमा हामीले सुसम्पन्न गर्दछौँ र हाम्रो पापहरू जन्म जन्मान्तरमा गरेका सारा पापहरू नष्ट हुन्छ। अब आउनु सबैभन्दा पहिला हामीले कसरी उपासना गर्ने, कसरी व्रत बस्ने, भगवानको के नामद्वारा पूजा गर्ने, त्यो पनि म यहाँहरूलाई वर्णन गर्छु। श्री हरिले स्वयं यो कथा बताउनु भएको छ। नारद ऋषिलाई यही कथा बताउँदै हुनुहुन्छ। कसरी उपासना गर्ने त, षट्तिलाको दिनमा हामीले कसरी उपासना गर्ने, कसरी पूजा गर्ने भनेर वर्णन गर्दै हुनुहुन्छ। सबैभन्दा पहिला जल तलाउ आदिमा गएर तिल मिसिएको जलमा यहाँहरूले एकदम मनन गर्नुहोला, तिल मिसिएको जलले स्नान गर्नुपर्छ। त्यो तिल मिसाएको जलले स्नान गर्ने अनि शुद्ध वस्त्र धारण गर्ने, नित्य कर्म गर्ने, अनि भगवानको दियो कलश गणेश स्थापना गरेर अब भगवानको सुनको प्रतिमामा भगवानलाई स्थापना गराएर भगवानको मधुसूदन भगवानको हामीले उपासना गर्छौँ, भगवान मधुसूदनको हामीले पूजा गर्छौँ। र विशेष तिल चढाउने नियम रहेको छ। प्रातःकालमा हजुरले त्यसरी पूजा गर्नुहोला, दिनभरि ओम नमो भगवते वासुदेवाय यो मन्त्र जपेर बस्नुहोला। र सायंकालमा अब जस्तो यो एकादशीको नियम हो, जस्तो अघिल्लो दिनबाट हामी शुद्ध सात्विक आहार हजुर गरेर बस्नुपर्छ, ती नियमहरूलाई हजुरहरूले अघिल्लै दिनबाट एकदमै जानेर ती नियमहरूलाई पनि यहाँहरूले पालन गर्नुपर्छ। र अब कथा सुनाउन लाग्नु भएको छ। यो षट्तिला 6 प्रकारको तिल दान गरेर हामीले तिलद्वारा नै स्नान गरेर, तिलकै हवन गरेर, तिल नै मिसिएको भोजन प्रसादी ग्रहण गरेर हामीले यो नियमलाई पालना गरेर हामीले षट्तिला एकादशीको व्रत उपासना गर्नुपर्दछ। र अब हामीले एकादशीको दिनमा विशेष गरेर हामीले कसरी उपासना गर्ने, भगवान मधुसूदनको हामीले पूजा गर्नुपर्छ। त्यो नियमलाई हजुरहरूले एकदमै जान्नुपर्छ। भगवानको मधुसूदनको पूजा हुन्छ। दियो कलश गणेश स्थापना गरेर हजुरले बीचमा कलशमाथि थाली राखेर त्यहाँ सुनको प्रतिमा राखेर त्यहाँनिर हजुरले पूजा गर्नुपर्छ। त्यो पूजा गर्ने विधान पनि रहेको छ। अब विशेष गरेर माघ महिनामा तिलदानको विशेष महत्त्व छ र यहाँ एउटा कथा पनि वर्णन गर्नुहुन्छ। विधवा ब्राह्मणीको एउटा कथा वर्णन गर्नुहुन्छ। उनले यो षट्तिला एकादशीको दिनमा पूजा नि गरेकी हुन्छन्, तर पनि वैकुण्ठ त उनले प्राप्त गर्छिन्, तर कुनै पनि दान गरेको हुँदैनन्। त्यो भएर उहाँ भगवानको धाममा पनि एउटा कुटी पाउँछिन्, तर त्यो कुटीमा धन सम्पत्ति केही हुँदैन, खाली कुटी खाली घर मात्रै उनले प्राप्त गर्छिन्। अनि भगवानलाई प्रार्थना गरेपछि यो स्वर्गका अप्सराहरू आउँछन्, ढोका खोल्दै राख्नुहोस्, यी कथाहरू वर्णन गर्नुभएको छ। र अप्सराहरूले आएर यो षट्तिलै एकादशीको दिनमा तिलदानको महत्त्व वर्णन गरेर तिलदान गर्न लगाएर सारा धन सम्पत्ति कीर्तिले बढेको, सारा धन सम्पत्ति प्राप्त गरेको यो अलौकिक कथा यहाँ श्रवण गराउनु भएको छ। विशेष माघ महिनामा माघमा स्नान गरेको र माघमा दान गरेको, माघमा भगवानको नाम स्मरण गरेको, यी तीन प्रकारका कुराहरूको विशेष महत्त्व शास्त्रहरूमा वर्णन गर्नुभएको छ। यही कथालाई विशेष गरेर नारद ऋषिलाई भगवान स्वयं हरिले वर्णन गर्नुभएको कथा छ। यसरी अत्यन्तै अलौकिक, जसले यो कथा सुन्छ, जसले भगवानको विष्णुको प्रतिमामा मधुसूदन भगवानलाई आवाहन गरेर जसले पूजा गर्छ, जसले यो षट्तिला एकादशीको दिनमा व्रत गर्छ, जसले नियमलाई पालना गर्छ, त्यसले जन्मने मर्ने यो चक्रमा ऊ परिरहनु पर्दैन। उसले सद्गति प्राप्त गर्छ, उसले राम्रो गति प्राप्त गर्छ, अन्तिममा भगवत सान्निध्यता उसले प्राप्त गर्छ। यहाँ वर्णन गर्नुभएको छ गन्ध, पुष्प, अक्षत, पुष्प, ताम्बुल, विविध प्रकारका फुलहरू, विविध प्रकारका फलहरू, मिठाईहरू चढाएर भगवानको विशेष उपासना, भगवानको विशेष आराधना, भगवानको विशेष पूजा यहाँहरूले गर्नुपर्छ। यसरी गर्नुहोला। यसरी र रात्रिको कालमा, रात्रिको समयमा ओम नमो भगवते वासुदेवाय, यो भगवानको द्वादशाक्षर मन्त्रद्वारा द्वादशाक्षर मन्त्रलाई स्मरण गरेर यहाँहरूले कमसेकम पनि 108 चोटि तिल चढाएर यो व्रतलाई यहाँहरूले बस्न सक्नुहुन्छ। अरू केही सक्नुभएको छैन, व्रत बस्न गाह्रो छ, नियमलाई पालना गर्न गाह्रो छ, व्रत बस्न सक्नुभएको छैन यदि भने पनि यो ओम नमो भगवते वासुदेवाय द्वादशाक्षर मन्त्र जपेर यहाँहरूले कमसेकम पनि भगवानलाई स्मरण गरेर, भगवानलाई पुकार गरेर, भगवानलाई सम्झेर अरू केही सक्नुभएको छैन भने पनि तिल चाहिँ अवश्यमेव चढाउनु होला। षट्तिला, 6 प्रकारको तिलको महत्त्वले भरिपूर्ण भएको यो षट्तिला एकादशीको यहाँहरूले यसरी व्रत गर्नुहोला, यसरी भगवानलाई प्राप्त गर्नुहोला। यसरी यहाँ वर्णन गर्नुभएको छ। हामीले यथामतिले हजुरहरूलाई कथा पनि थोरै मैले सुनाएको छु र विधि पनि यहाँहरूलाई मैले बताएको छु। अघिल्लै दिनबाट सात्विक रहनुपर्छ, माछा मासु लसुन प्याजहरू नखाने र व्रतको दिनमा यहाँहरूले शुद्ध भगवानलाई स्मरण गरेर उपवास भनेको भगवानको समीपमा गएर बस्नुलाई उपवास भनिएको छ। त व्रतका लागि हजुरहरू उपवास गर्दै हुनुहुन्छ, व्रतका लागि भगवानको समीपमा गएर बस्दै हुनुहुन्छ, त्यो भावका साथमा भगवानलाई स्मरण गरेर भगवानलाई सम्झेर यसरी यहाँहरू बस्न सक्नुहुनेछ, भगवानलाई प्राप्त गर्न सक्नुहुनेछ, एकादशीको व्रत गर्न सक्नुहुनेछ। मैले हजुरहरूलाई संक्षिप्त कथा पनि यहाँहरूलाई मैले सुनाएको छु। अरू केही जिज्ञासा छ, यो चाहिँ जानिएन, यो चाहिँ जान्न पाए हुन्थ्यो जस्तो केही लागेको छ भने त्यो पनि यहाँहरूले हामीलाई प्रश्न सोध्न सक्नुहुनेछ, प्रष्ट रूपमा सोध्न सक्नुहुनेछ भन्दै यहाँहरू सबैजना मयूर टेलिभिजन हेर्दै गर्नुहोला र विभिन्न सञ्जालहरूका माध्यमबाट हामीसँग जोडिनु भएको छ। सबैजनालाई धेरै धेरै शुभकामना छ। विशेष षट्तिला एकादशी माघ महिनाको एकादशी हो। यो एकादशीको महत्त्व, यो एकादशीको विधि, यो एकादशीको दिनमा व्रत उपासना गर्नाले हामीले भगवानलाई विशेष प्राप्त गर्न सक्ने भएका कारणले गर्दाखेरि श्रद्धा, भक्ति र प्रेमका साथमा यहाँहरूले उपवास गर्नुहोला। उपवास गर्न सक्नुहुन्न भएन भने पनि कथा चाहिँ अवश्यमेव सुन्नुहोला। कथा मात्रै सुन्नाले पनि विशेष फल प्राप्त हुने भएको कारणले गर्दाखेरि मैले कथा अगाडि नै राखिदिएको छु। यहाँहरूले कथा अवश्यमेव सुन्नुहोला र विशेष भगवानको उपासना गर्नुहोला, विशेष भगवानलाई प्राप्त गर्नुहोला भन्दै म बिदा हुन्छु। अरू केही जिज्ञासा छ, केही प्रश्नहरू छन् भने यहाँहरूले राख्न सक्नुहुनेछ। सबैको कल्याण होस्, जय होस्, राधे।